नमस्कार, यस इ-कसरी च्यानलको नयाँ प्रस्तुतिमा तपाईहरुलाई स्वागत छ र यस भिडियोमा तपाईहरुलाई टोरेन्ट के हो र यसको प्रयोग कसरी गर्ने भनेर म प्रस्तुतकर्ता शौर्य पौडेल देखाउने छु। र टोरेन्ट के हो भनेर बुझ्नको लागि तपाईहरुले पहिला त डाउनलोडको बारेमा बुझ्नुपर्ने हुन्छ। डाउनलोड कसरी हुन्छ भनेर म यहाँ विस्तृतमा त्यो कुराहरू जानकारी गराउने छु। र हामीले नर्मली सर्भरबाट डाउनलोड गर्ने भनेको सर्भर टु क्लाइन्ट सेयरिङमा हो। र हामीले हाम्रो कम्प्युटरले इन्टरनेटको माध्यमबाट सर्भरबाट केही कुरा डाउनलोड गर्छ भने त्यसलाई सर्भर टु क्लाइन्ट सेयरिङ भनिन्छ। सर्भर भनेको हाम्रो डाउनलोड गर्ने कुराहरू गीतहरू होस्, फाइलहरू होस्, पिडिएफ होस्, मुभिजहरू होस्, त्यसको भण्डारलाई सर्भर भनिन्छ। र अरू कम्प्युटरहरूले पनि इन्टरनेटको माध्यमबाट सर्भरबाट डाउनलोड गरिरहेका हुन्छन् र त्यो कारणले गर्दाखेरि हाम्रो कम्प्युटरमा डाउनलोड स्लो भइरहेको हुनसक्छ। र त्यो यदि धेरै कम्प्युटरहरूले सर्भरबाट डाउनलोड गर्न थाले भने सर्भर क्र्यास नै हुनसक्छ र नचल्ने हुनसक्छ। त्यसैले यसलाई हामी अब यसको विकल्पको लागि अर्को पियर टु पियर सेयरिङ भन्नेमा जाउँ। र पियर टु पियर सेयरिङ भनेको जुन टोरेन्टले पनि यो कुरा फलो गरिरहेको हुन्छ र यसमा चाहिँ सबै कम्प्युटरहरू पियर जसरी काम गरेर एकअर्कासँग फाइलहरू साटासाट गर्ने हुन्छन्। यो फर्स्ट तपाईहरू देख्न सक्नुहुन्छ, यसले आफ्नो फाइलहरू यो तिनवटा कम्प्युटरहरूलाई पठाउँछ र यसलाई फरक फरक पार्टहरू पठाइरहेको हुन्छ। र फेरि यो कम्प्युटरहरू पार्टहरू पाइसकेपछि आफू पनि पियर जसरी काम गर्छन् र एकअर्कालाई त्यो फाइल कम्प्लिट गर्नको लागि, फाइल पूर्ण गर्नको लागि त्यो पार्टहरू, नपुगेका पार्टहरू एकअर्कासँग साटासाट गरेर पूर्ति गराउँछन्। यसरी गरेपछि हाम्रो न सर्भर क्र्यास हुने डर भयो न त डाउनलोड स्लो हुने डर भयो। त्यसैले जति धेरै पियरहरू हुन्छन् त्यति धेरै चाँडो हाम्रो फाइलहरू डाउनलोड हुन्छ। त्यसैले अब यो हामी टोरेन्टमा सिडर्स र लिचर्स भन्ने सुन्छौँ। सिडर्स र लिचर्समा डाउनलोड पुरा भइसकेको कम्प्युटरलाई सिडर्स भनिन्छ भने डाउनलोड हुँदै गरेको कम्प्युटरलाई लिचर्स भनिन्छ। र अघि भने जस्तै हामी पियर जति धेरै भयो त्यति चाँडो डाउनलोड हुन्छ भने जस्तै सिडर्स र लिचर्स बढी भएका हुनाले डाउनलोड चाँडो हुने हो। र यसमा डाउनलोड पुरा भइसकेको हुनाले, सिडर्समा डाउनलोड पुरा भइसकेको हुनाले यसले हामीलाई फाइल सेयर मात्र गर्छ र आफूले लिँदैन। र लिचर्सले भने आफूले पनि डाउनलोड गर्दै अरूबाट पनि लिँदै गर्छ, अरू कम्प्युटरहरूबाट पनि लिँदै गर्छ। र यो यदि मेरो कम्प्युटर डाउनलोड हुँदै छ केही फाइल भने यसले लिचर जसरी काम गरेर आउँछ र यदि डाउनलोड भइसकेको छ भने सिडर्स जसरी काम गर्ने हुन्छ। यो कुराको मोनिटरिङ गर्ने सबै काम ट्र्याकरको हुन्छ र ट्र्याकरले हामीले हेर्न सक्छौँ कि सिडर कतिवटा छ, लिचर कतिवटा छ भनेर जब हेर्छौँ त्यो चाहिँ सबै ट्र्याकरले दिएको डाटा हुन्छ। र जति धेरै सिडर्स जति धेरै लिचर्स भयो त्यसले हाम्रो डाउनलोडलाई चाँडो गर्नको लागि मद्दत पुग्छ। र अब हामी यो भिडियोको मुख्य भागमा आएका छौँ, जुन हो कि टोरेन्ट कसरी डाउनलोड गर्ने भनेर। टोरेन्ट जे पनि हुनसक्छ, मैले अघि नै भनेको थिएँ, फाइल हुनसक्छ, सफ्टवेयर हुनसक्छ र गेम हुनसक्छ, मुभी नै हुनसक्छ। र टोरेन्ट फाइल डाउनलोड गर्नको लागि तपाईँहरूले एउटा वेबसाइटमा दिइएको हुन्छ टोरेन्ट फाइलहरू र त्यसको लागि पनि हामीले डाउनलोड गर्नको लागि टोरेन्ट जब डाउनलोड गर्नुपर्छ तपाईँहरूले एउटा टोरेन्ट क्लाइन्ट भन्ने चाहिन्छ। र टोरेन्ट क्लाइन्ट पनि तपाईँहरूले थुप्रै सुन्नुभएको होला, बिटोरेन्ट, युटोरेन्ट भन्ने। र त्यसको मद्दतले मात्र तपाईँहरू आफ्नो कम्प्युटरमा डाउनलोड गर्न सक्नुहुन्छ टोरेन्ट। त्यो र टोरेन्ट फाइल भएर बल्ल हाम्रो कम्प्युटरमा टोरेन्ट डाउनलोड हुन सक्छ। त्यसैले अब हामी हाम्रो कम्प्युटरमा टोरेन्ट क्लाइन्ट हाल्नको लागि जाँदैछौँ। र अहिले भने हामी युटोरेन्टमा गएर टोरेन्ट क्लाइन्ट डाउनलोड गर्छौँ। त्यसको लागि utorrent.com type गरी इन्टर गर्नुहोला आफ्नो ब्राउजरमा। र यो साइट देख्न सक्नुहुन्छ। यसमा तपाईँहरू यदि विन्डोजकै हो भने यहाँ गएर क्लिक गर्नुहोला। अदर प्लेटफर्म अरू कुनै चलाउनुहुन्छ, लिनक्सहरू चलाउनुहुन्छ भने अदर प्लेटफर्ममा क्लिक गरेर तपाईँहरू छान्न सक्नुहुन्छ। अहिले भने हामी विन्डोजमै छौँ, त्यसैले गेट युटोरेन्ट फर विन्डोजमा गएर क्लिक गर्छौँ। र यहाँ देख्न सक्नुहुन्छ प्रो अपग्रेड गर्दाखेरि कति धेरै फिचर्सहरू छ र प्रो नगर्दाखेरि कति कम छ। तर हामीलाई अहिले यो प्रो नगरे पनि हुन्छ र प्रो नगरे पनि हुने भएपछि अब हामी गेट युटोरेन्ट फर विन्डोजमा गएर क्लिक गर्नेछौँ। यो क्लिक गरेपछि हाम्रो कम्प्युटरमा डाउनलोड सुरु हुन्छ।
र यहाँ डाउनलोड सुरु भइसकेको छ। यसलाई अहिले हामी क्यान्सल गर्छौँ र तपाईहरुको यदि यहाँ डाउनलोड भइसकेपछि क्लिक गरेर खोल्न सक्नुहुन्छ। यो खोलेपछि तपाईहरु यस्तो देख्नेछ र यस्तो देखेपछि तपाईहरु नेक्स्ट गर्दै जानुहोला र I agree पनि क्लिक गर्नुहोला र यदि तपाईहरु चाहनुहुन्छ भने टिक गर्नुहोला, चाहनुहुन्न भने हटाउनुहोला र नेक्स्ट फेरि क्लिक गर्नुहोला र फेरि नेक्स्ट क्लिक गर्नुहोला र यो बन्डल चाहिँदैन हामीलाई, त्यही भएर अहिले क्लिक गर्दैनौँ र फेरि फिनिसमा क्लिक गर्नुहोला। अब यति क्लिक गरिसकेपछि हाम्रो सफ्टवेयर, हाम्रो क्लाइन्ट इन्स्टल भइसकेको छ हाम्रो कम्प्युटरमा। अब हामीलाई के चाहिन्छ भन्दाखेरि हामीले कुन टोरेन्ट डाउनलोड गर्न खोजेको त्यसको फाइल चाहिन्छ। अब त्यो फाइल डाउनलोड गर्नको लागि त हामीलाई गएर वेबसाइटमा हेर्नुपर्छ र यो तपाईहरु देख्न सक्नुहुन्छ यो क्लाइन्ट हो। अहिले हामी यो क्लाइन्टलाई मिनिमाइज गरेर राख्छौँ र अब साइटहरू भनेको यो तपाईहरु देख्न सक्नुहुन्छ cat.cr के क्यास टोरेन्ट भन्ने छ। अर्को टोरेन्ट साइट छ extratorrent.cc भन्ने, यसमा पनि तपाईहरु टोरेन्टहरू चलेको टोरेन्टहरू भेटाउन सक्नुहुन्छ। र यहाँ तपाईहरु देख्न सक्नुहुन्छ सिड र लिच भनेर अघि मैले जुन सिडर र लिचरको कुरा गरेको थिएँ, कतिवटा कम्प्युटरले डाउनलोड गरिसक्यो र कतिवटा गर्दैछ भनेर यहाँ दिएको छ। र जति धेरै भयो त्यही डाउनलोड हेर्नुहोला। र कुनै एउटा मुभी सर्च गर्नुहुन्छ, जस्तै क्याप्टेन अमेरिका दिइसकेको छ, ल क्याप्टेन अमेरिका भनेर सर्च गर्नुभयो भने यहाँ थुप्रै मुभीहरू दिएको छ, लिस्ट दिएको छ। तपाईहरुले सिडर्स र लिचर जुनमा धेरै छ त्यही गर्नुहोला। र यिनीहरू साइटहरूले हामीलाई माथि माथि नै दिने गरेको छ। र क्याप्टेन अमेरिका सिभिल वारमा गएर यहाँ क्लिक गर्नुहोला, यसको धेरै छ अलिकति, त्यही भएर क्लिक गर्नुहोला। र डाउनलोड गर्दाखेरि साइज पनि हेर्नुहोला, किनभने कहिलेकाहीँ धेरै नै साइजको हुनसक्छ र हामीले डाउनलोड गर्न नसक्ने हुनसक्छ, टाइम लाग्ने हुनसक्छ, नसक्ने त केही छैन। र यहाँ तपाईहरु देख्न सक्नुहुन्छ डाउनलोड टोरेन्ट देखाएको छ, यो डाउनलोड टोरेन्टमा गएर क्लिक गर्नुहोला। र यहाँ अहिले दुई दुईवटा डाउनलोड भयो, तर एउटा डाउनलोड गरे पुग्छ। र कुनै एउटामा गएर क्लिक गर्नुहोला। यो क्लिक गरिसकेपछि हाम्रो युटोरेन्ट क्लाइन्ट खुलिसकेको छ र यहाँ तपाईहरु कुन चाहिँ भिडियो डाउनलोड गर्ने भनेर यहाँ देखाएको छ र ओकेमा गएर क्लिक गर्नुहोला। र कुन ठाउँमा डाउनलोड गर्ने भनेर सेभ इन भनेर आफूलाई जुन ठाउँमा डाउनलोड गर्न मन लाग्छ त्यहीँ गएर यहाँ क्लिक गरेर तपाईहरु गर्न सक्नुहुन्छ र ओकेमा गएर क्लिक गर्नुहोला। यो प्रो नचलाएको के फाइदा हो भने यसले एडभर्टाइजमेन्टहरू दिइरहन्छ, अहिले जस्तै दिएको जस्तै। अहिले हामी यो क्रस गर्नेछौँ र तपाईहरु देख्न सक्नुहुन्छ यहाँ अब डाउनलोड सुरु भएको छ। मेरो नेट अलिक स्लो भएको हुनाले यहाँ थोरै देखाइएको छ र यहाँ टाइमहरू देखाइनेछ र सिड्स पियर्स भनेर अघि भनेको कुराहरू दिएको छ। र यसरी तपाईहरु आफ्नो टोरेन्ट फाइलहरू, टोरेन्टहरू डाउनलोड गर्न सक्नुहुन्छ टोरेन्ट फाइल र टोरेन्ट क्लाइन्टको मद्दतले। र मैले कसरी डाउनलोड हुन्छ त मैले भनिसकेँ। यसले गर्दाखेरि हाम्रो डाउनलोड अलि भरपर्दो हुन्छ, ठुलै फाइल भए पनि। र यो भिडियो हेरेर पनि तपाईहरुलाई अझै अप्ठ्यारो केही परेको छ भने हाम्रो कमेन्ट सेक्सनमा जानकारी दिनुहोला। हामी तपाईहरुलाई मद्दत गर्नको लागि हरदम तयार हुनेछौँ। हामीलाई हाम्रो फेसबुक पेज इ-कसरीमा सल्लाह सुझाव दिन सक्नुहुन्छ र अरू केही परेमा लेख्न सक्नुहुन्छ र हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गरी हाम्रा भिडियोजहरूलाई लाइक गर्न सक्नुहुन्छ र हाम्रो कामलाई प्रोत्साहित गर्न सक्नुहुन्छ। तपाईहरुको यो न्यानो साथको लागि धेरै धेरै धन्यवाद।